नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, जेनजी क्रान्ति सम्पन्न भइसकेपछि त्यो क्रान्ति पछिको उपलब्धि के त भनेर यति बेला सोध्न थालिएको छ। तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार जेनजी क्रान्तिले ढाल्यो र सुशीला कार्की नेतृत्वको सरकार बनायो। सरकार ढाल्नु र बनाउनु मात्रै यो क्रान्तिको उपलब्धि हो त भनेर मान्छेहरूले सोधिरहेका छन्। जस्तो अब निर्वाचन 6 महिनाभित्रमा हुने भनिएको छ, तर पुरानै निर्वाचन प्रणालीबाट गरिने निर्वाचनले देशको के निकास दिन सक्छ अनि के का लागि यो निर्वाचन? निर्वाचन त केही समयपछि हुने नै थियो, हुने नै भएको त्यो निर्वाचन त्यसभन्दा केही समय अगाडि यता ल्याएर यता तानेर चाहिँ हुने के भनेर मान्छेहरूले जसरी सोधिरहेका छन्, यसका विषयमा जेनजी क्रान्तिमा सक्रिय रूपमा सहभागी रहेकाहरू चाहिँ के भन्छन् भनेर हामी आजबाट विशेष एउटा श्रृङ्खला नै सञ्चालन गर्दैछौँ, जेनजीहरूसँगको विशेष संवादको श्रृङ्खला। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ एकजना जेनजी प्रमेश श्रेष्ठ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
हजुर एकदम।
तपाईँलाई मैले सुरुमा नै सोधेँ कि जेनजी क्रान्ति विश्वलाई नै चकित पार्ने किसिमको भयो, तर त्यसपछिको उपलब्धि अब के त भनेर मान्छेहरूले सोध्न थालेका छन् होइन? तपाईँ त्यो क्रान्तिमा प्रत्यक्ष रूपमा सहभागी भएको एकजना घाइते पनि हुनुहुन्छ होइन? घाइते होइन तपाईँ?
हजुर, मलाई पुलिसले लाठीचार्ज चाहिँ गरेको थियो।
सुरुमा चाहिँ मैले त्यो सोधेँ।
अनि अहिले चाहिँ चोट अलिअलि बिस्तारै हिल चाहिँ हुँदैछ, तर सुरुमा फ्रन्ट लाइनमा बस्दाखेरि चाहिँ कुनै पनि त्यस्तो इस्यु थिएन त्यहाँनिर होइन। हामी एकदम शान्तिपूर्वक रूपमा बसिरहेको थियौँ, तर टियर ग्यासले पनि आन्दोलनकारीहरू नहटिसकेपछि चाहिँ उनीहरूले लाठीचार्ज गर्दाखेरि म अगाडि नै थिएँ। त्यही हो।
हुन्छ, त्यो आन्दोलन के कस्तो कस्तो भएको थियो भन्ने विषयमा त्यसको एउटा स्मरण एकछिनमा हामी गरौँला है, किनकि त्यो महत्त्वपूर्ण कुरा हो। तर मैले सुरुमा नै तपाईँलाई के सोध्न चाहेको भन्नुहोला भने, जेनजी क्रान्तिले ओली नेतृत्वको सरकार ढाल्यो र सुशीला कार्की नेतृत्वको सरकार बनायो। अब फागुन 21 मा चुनाव भनेर भनिएको छ, त्यही चुनाव मात्रै हो, त्यही सरकार परिवर्तन मात्रै हो भनेर मान्छेहरूले भनिरहेका छन्। तपाईँ भनिदिनुहोस् त, तपाईँहरूको खास चाहना चाहिँ के थियो र के हो यो भनिदिनुहोस् त।
होइन, एउटा कुरा के छ भन्दाखेरि यो आन्दोलन कसरी स्टार्ट भएको म तपाईँलाई भनिदिन्छु है त। रेडिटमा तपाईँको चाहिँ त्यहाँ छलफल भयो, किन भन्दाखेरि यो नेपो बेबिज भन्ने एउटा ट्रेन्ड हुन्छ नि, जुन चाहिँ इन्डोनेसियामा एकदम धेरै भइरहेको थियो, त्यसलाई नै हेरेर चाहिँ नेपालमा पनि त त्यो कन्डिसन छ नि त। नेताको छोराहरू चाहिँ मजाले तपाईँको चाहिँ मोज मस्ती गर्ने विदेशमा, अनि यहाँ चाहिँ हामीले तिरेको ट्याक्स कहाँ जान्छ पनि हामीलाई पारदर्शी रूपमा थाहा छैन, न कुनै युवालाई नेपालमै केही स्वरोजगार गर्ने कुनै पनि अवसरहरू पनि छैन। अनि जुन सक्षम व्यक्तित्वहरूलाई भटाभट तपाईँको चाहिँ सरकारी संयन्त्रबाट बाहिर निकालिरहेछन् यो दलहरूले। अनि त्यो फ्रस्ट्रेसनमा चाहिँ त्यहाँ रेडिटबाट केही साथीहरू चाहिँ डिस्कर्डमा एउटा ग्रुप बनाएर चाहिँ डिस्कसन हुन थाल्यो। के हुन थाल्यो भन्दाखेरि अब कसरी चाहिँ यसको विरुद्ध लड्ने त होइन, विभिन्न कसरी यो भ्रष्टाचारको विरुद्ध जुन एकदम जकडिएर बसेको छ यो दलतन्त्र, यो दलले जुन सिन्डिकेट बनाएको छ त्यसलाई कसरी तोड्ने भनेर त्यहाँ मजाले छलफल भयो। छलफल हुँदाखेरि चाहिँ त्यही छलफलकै क्रममा फेरि के भयो भन्दाखेरि एउटा ट्रेन्ड चाहिँ हामी पनि नेपालमा चलाउँ, किन एक्सपोज गरौँ यो जो जो के अरे नेताको छोराछोरीहरू छन् अथवा रिलेटिभ्सहरू छन् उनीहरूको आय आर्जनको स्रोत के हो त, यसरी कसरी चाहिँ मोज मस्ती गर्न सक्छ भनेर त्यो एउटा ट्रेन्ड चलाऊँ भनेर जब टिकटकमा त्यो भिडियोहरू एकदम छ्यापछ्याप्ती हुन थाल्यो, त्यसपछि चाहिँ त्यसको लगत्तै केही समयपछि नै सोसल मिडिया ब्यान गर्ने कुरा निस्क्यो। र सोसल मिडिया ब्यान चाहिँ कुन आधारमा भयो भन्दाखेरि जुन चाहिँ तपाईँको जुन त्यो सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका छ त्यो निर्देशिकामा तपाईँको दर्ता हुने सामाजिक सञ्जाल भनेको टिकटक, र त्यहाँ टिकटकमा चाहिँ टोटल्ली सेन्सरसिप लगाउन थालियो क्या। तपाईँको सरकार विरुद्ध बोलिएको कुनै पनि तपाईँको भिडियोहरू सबै डिलिट हुन थाल्यो होइन। भनेपछि तपाईँको त अभिव्यक्ति स्वतन्त्रतामा पनि तपाईँको चाहिँ के भन्छ प्रहार भयो होइन।
प्रहार भयो।
अनि त्यसपछि अब त कुनै अप्सन नै छैन, तपाईँको चाहिँ न उनीहरू पारदर्शी भएको छ, न कुनै जवाफदेहिता छ, न कतै तपाईँको चाहिँ न अदालतलाई तपाईँको चाहिँ विश्वास गर्ने वातावरण छ, न तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विश्वास गर्ने वातावरण छ। के गर्ने त, अब सडकमै ओर्लिनुपर्छ भनेर एउटा भ्रष्टाचार विरोधी क्याम्पेन चाहिँ सुरु भएको हो होइन।
र त्यो भ्रष्टाचार विरोधी क्याम्पेन सुरु यदि सरकारी संयन्त्रले पहिल्यैदेखि नै तपाईँको चाहिँ त्यो सुनिदिएको भए, त्यसलाई एड्रेस गरिदिएको भए यसरी सडकमा आउनुपर्ने कुनै जरुरतै थिएन। झन् त्यसको मतलब त्यो सुन्नुको सट्टा अभिव्यक्ति स्वतन्त्रतामै प्रहार भइसकेपछि त अप्सन नभएर हो। अब तपाईँले जे भन्नुभयो जस्तै अब यो चुनाव मात्रै सार्नुको लागि आन्दोलन भए जस्तै हो भन्नुभयो नि होइन, त्यो किन होइन भन्दाखेरि एउटा कुरा त के छ भन्दाखेरि हाम्रो यो आन्दोलनले एउटा माग गरेको के थियो भन्दाखेरि संसद विघटन भएर यो अन्तरिम गभर्मेन्ट बन्नुपर्छ भन्ने थियो। अफकोर्स तपाईँले भने जस्तै शीर्ष नेताहरू मात्रै चेन्ज भएर त यो बन्ने त वाला त छैन, तर हामीले एउटा कुरा के स्योर हुनुपर्छ भन्दाखेरि शीर्ष नेताहरू जो दलका शीर्ष नेताहरू छन् उनीहरू नै यो सरकारी संयन्त्रमा हाइमुहाली गर्नुजेलसम्म तपाईँको भ्रष्टाचारको निरूपण हुने अवस्था देखिँदै देखिँदैन थियो होइन। र अहिले अन्तरिम गभर्मेन्टलाई त अहिले स्वतन्त्र रूपमा काम गर्न एउटा छुट छ नि त, संसदले डिस्टर्ब गर्छ भन्ने छैन अथवा कुनै पनि तपाईँको ठुला नेताहरू चाहिँ पावरमा छैनन्। अब उनीहरूले एउटा निष्पक्ष भ्रष्टाचार आयोग चाहिँ बनाउन सक्छन् र त्यो सहमतिकै आधारमा चाहिँ यो आन्दोलनको एउटा भनौँ न यो चाहिँ अहिलेलाई एउटा सहमतिमा आएको हो, विभिन्न पक्षहरू यो सहमतिमा आएको हो। त्यही भएर त्यो खालि निर्वाचन अगाडि ल्याउनको लागि मात्रै यो आन्दोलन भएको भन्ने चाहिँ म मान्दिनँ। बरु के हो भन्दाखेरि यो निर्वाचन किन नकुर्ने भन्दाखेरि अवस्था एकदम बिग्रिसकेको थियो, अवस्था तपाईँको एकदम जीर्ण भइसकेको थियो।
तपाईँहरूलाई अब 2-3 वर्षमा भनौँ न, जो निर्वाचन आउन जति समय बाँकी थियो, 2 वर्ष चान्चुन जति थियो, त्यति समयसम्म कुर्न सकिन्न, कुर्नु हुँदैन, देश बर्बाद हुन्छ भन्ने लाग्यो तपाईँहरूलाई होइन?
हजुर,
अनि तपाईँहरूले नि यो जुन एउटा सामाजिक सञ्जाल बन्द भइसकेपछि तपाईँहरू जुन सडकमा जाने जुन काम तपाईँहरूले गर्नुभयो, सँगै भ्रष्टाचार रोकिनुपर्छ भन्ने पनि तपाईँहरूको माग थियो। तपाईँहरूलाई लागेको थियो कि सरकार नै ढल्ने स्थितिमा हाम्रो आन्दोलन पुग्छ, हामी त्यहाँसम्म जान सक्छौँ भन्ने लागेको थियो तपाईँहरूलाई?
थिएन, लागेकै थिएन। यो खास व्यवस्था परिवर्तन गर्ने खालको आन्दोलन नै थिएन होइन। यो के थियो भन्दाखेरि हाम्रो माग यो छ, भ्रष्टाचारलाई कसरी निरूपण गर्ने, कतैबाट पनि आवाज सुनिएन नि त, सोसल मिडिया पनि ब्यान भयो नि त, कसलाई गएर सुनाउने त? सरकारलाई सिरियस बन्नको लागि एउटा दबाबमूलक कार्यक्रम मात्रै थियो सुरुमा। तर के भयो भन्दाखेरि शान्तिपूर्ण कुनै पनि हात हतियार नलिएका मान्छेहरूलाई पनि एकदम निर्मम रूपमा जुन गोली हानेर मारियो नि, त्यसको रियाक्सनबाट चाहिँ के भयो भन्दाखेरि अब त जेनजीको मात्रै होइन, सबै जनता नै ओर्लिएर त्यो जुन एउटा त्यो सहन सकेन नि, जुन एउटा तपाईँको इन्जस्टिस भयो नि, मान्छे नै मरिसकेपछि त अब यहाँनिर संविधान भनेर हुँदैन, अब यहाँनिर कुनै विधिको शासन नै नरहिसकेपछि त्यो रिसमा त्यो आवेगमा चाहिँ तपाईँको यो आन्दोलनले अर्को स्टेजमा पुगेको हो।
तपाईँहरूले के सोच्नु भएको थियो जस्तो आन्दोलनमा जाँदै गर्दा चाहिँ नि अब हामी कहाँसम्म चाहिँ पुग्नुपर्ने हुनसक्छ भनेर सोच्नु भएको थियो तपाईँहरूले?
हाम्रो जस्तै तपाईँको डिस्कर्डमा जेनजी साथीहरूले होइन, बाई the way म जेनजी नै चाहिँ होइन होइन, म चाहिँ 2 वर्ष अलिकति अगाडि परेँ होइन, तर म त्यो डिस्कर्डको तपाईँको छलफलमा चाहिँ म सहभागी थिएँ।
ए ए
त्यहाँनिर चाहिँ कुराहरू उठेका हुन्, विभिन्न कुराहरू उठेका हुन्। तपाईँको जस्तै प्रत्यक्ष निर्वाचनको कुरा उठ्यो होइन, तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठ्यो, प्रदेशका कुराहरू उठे, आर्थिक योजनाहरूका विभिन्न कुराहरू उठे। तर यो आन्दोलनको मेन एजेन्डा चाहिँ के हुनुपर्छ, जहाँ चाहिँ तपाईँको दलका मान्छे होस्, स्वतन्त्र मान्छे होस् होइन, भर्खरका मान्छे होस्, अग्रज होस्, जो होस्, उनीहरू एउटा बिन्दुमा चाहिँ कहाँ आएको भन्दाखेरि जुन एउटा सिन्डिकेट छ नि दलको, त्यो सिन्डिकेट नतोडेसम्म चाहिँ कुनै पनि भ्रष्टाचार चाहिँ रोकिन्न भन्ने त्यो एउटा पोइन्ट चाहिँ सबैले मानेको कुरा हो क्या होइन। अनि त्यसो भए अब यो प्रोग्राम चाहिँ के हुन्छ हुनुपर्छ भन्दाखेरि एउटा नम्बर 1 कुरा अभिव्यक्ति स्वतन्त्रतामाथि जुन हनन भएर सोसल मिडिया ब्यान भयो, त्यसको एउटा त्यसमा सबैजनाले चाहिँ त्यो सोसल मिडिया खोल्नुपर्छ भनेर नै एकमत आयो। र अर्को भनेको चाहिँ भ्रष्टाचार विरुद्ध हामी लाग्नै पर्छ भनेर अर्को सबैजना मिलेको कुरा भनेको चाहिँ त्यो थियो। र त्यसलाई नै यो दुईटा मुख्य एजेन्डा बनाएर चाहिँ अगाडि बढेका थियौँ। र बाँकीका त्यो जुन राजनीतिक विषयहरू छन् ती विषयहरू चाहिँ हामी आन्दोलन पनि अगाडि हामी सडकमा पनि गरिरहेका थियौँ र छलफल पनि भइरहेको थियो है। तपाईँको चाहिँ अब के गर्ने कसो गर्ने छलफल पनि भइरहेको थियो। तर हामीले मुख्य एजेन्डा अरू राजनीतिक विषयलाई किन नबनाएको भन्दाखेरि एक ठाउँमा त आउनु पऱ्यो नि त, कुनै न कुनै यस्ता मुद्दाहरू छन् जहाँ चाहिँ कुनै पनि विवाद हुँदैन नि त। विवाद हुने ठाउँहरूलाई फेरि मुद्दा बनाएर, जस्तै यो त तपाईँको कुनै पनि लिडर नभएको, कुनै पनि तपाईँको चाहिँ नेता नभएको आन्दोलन थियो होइन। र कुनै नेताको आफ्नै छुट्टै एजेन्डा हुनसक्ला, अर्कोको अर्कै एजेन्डा हुनसक्ला, अनि त्यो एजेन्डा पेलेर लग्यो भने त अब त्यो आन्दोलन नै पुरै हाइज्याक हुन्थ्यो नि त। म आफै पनि पर्सनल रूपमा म के विश्वास गर्छु भन्दाखेरि यदि प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने चाहिँ देशले स्थायित्व पाउँछ, सरकार अलिकति बलियो हुन्छ र त्यही अनुसारले काम कारबाही अगाडि बढाउन पाइन्छ भन्ने छ होइन।
म त्यतातिर आउँछु, म त्यतातिर आउँछु। तपाईँहरू भनिसकेपछि यो आन्दोलन अघि बढाउने निर्णयमा पुग्दै गर्दाखेरि तपाईँहरूको अपेक्षा भनेको चाहिँ सरकारले सामाजिक सञ्जाल बन्दको निर्णय फिर्ता गर्ने तहसम्म हामी पुग्छौँ, सरकारले त्यो गर्छ, सरकारलाई घुँडा टेकाउँछौँ त्यो मामलामा भन्ने थियो एउटा। अर्को भ्रष्टाचार नियन्त्रणका लागि कुनै आयोग केही बनाउनका लागि चाहिँ सरकारलाई त्यो पुग्ने गरी दबाब दिन्छौँ भन्ने थियो। त्यहाँभन्दा ज्यादा त्योभन्दा अगाडि तपाईँहरूले सोच्नु भएको थिएन।
साथीहरूले छलफल गरिरहेका थिए, तर यो कुरामा चाहिँ तपाईँको चाहिँ कसैको पनि तपाईँको दुविधा थिएन के। त्यही भएर जुन विषयमा चाहिँ कुनै पनि दुविधा छैन अथवा त्यसमा जस्तै कुनै फरक मत छैन भने त्यसलाई चाहिँ हामीले दुईवटा एजेन्डा चाहिँ अगाडि राखेका थियौँ र त्यही अनुसारले चाहिँ तपाईँको सेप्टेम्बर 8 मा चाहिँ हामी सडकमा ओर्लिएका थियौँ।
त्यो दिन मानौँ जुन सेप्टेम्बर 8 का दिन तपाईँहरूले जति जुन समयबाट आन्दोलन सुरु गर्नुभयो त्योभन्दा अगाडि नै या तपाईँहरू आन्दोलनमा जाँदा जाँदै नै सरकारले सामाजिक सञ्जालमाथिको जुन प्रतिबन्ध थियो त्यो फुकुवा गरिदिएको भए सकिन्थ्यो पनि होला होइन? के अगाडि बढ्न सक्थ्यो, के हुन सक्थ्यो?
होइन, सामाजिक सञ्जाल बन्द गरे पनि नगरे पनि यो जुन एउटा भ्रष्टाचारको यो जालोलाई चाहिँ मान्छेहरू फ्रस्ट्रेट भइसकेका थिए, यसको
त्यो थियो, तर यही ढङ्गले अगाडि बढ्न सक्थ्यो कि सक्दैन थियो होला, के लाग्छ यसो?
यो चाहिँ टिपिङ पोइन्ट जस्तै भयो। किन भन्दाखेरि लाइक अब कस्तो भयो भन्दाखेरि हाम्रो अरू अरू कुनै संयन्त्रहरूमा चाहिँ गएर आवाज उठाउने अथवा अरू केही नभए पनि हामीले चाहिँ आफ्नो फ्रस्ट्रेसन पोख्ने एउटा बाटो चाहिँ सोसल मिडिया थियो होइन, जहाँबाट पनि तपाईँको केही अलिकति भए पनि खबरदारी त गर्न सकिन्थ्यो नि त। तर गाह्रो कहाँ भइदियो भन्दाखेरि जब सेन्सरसिप नै लाग्न थाल्यो नि, जब तपाईँको चाहिँ सोसल मिडिया ब्यान्ड भएर तपाईँको चाहिँ टिकटकका भिडियोहरू होइन तपाईँको चाहिँ डिलिटै हुन थाल्यो नि, त्यसपछि चाहिँ अप्सन नै भएन क्या। अब यसरी त तपाईँको त के भयो भन्दाखेरि यो गणतान्त्रिक देशमा अब तपाईँको सबै कुरा नै तपाईँको यो कन्ट्रोल गर्न थाले होइन, यो शीर्ष नेताहरूले कन्ट्रोल गर्न थाले। अब यहाँनिर अर्को आवाज उठाउने अथवा कुनै फरक मत राख्ने विरोध गर्नेहरूलाई त तपाईँको त्यो निमुठिएर तपाईँको त्यो साइड लाउने कामहरू भयो। त्यही भएर सडकमा ओर्लिनै पर्छ भनेर चाहिँ यो सोसल मिडिया ब्यान भइसकेपछि चाहिँ तपाईँको त्यो टिपिङ पोइन्ट जस्तै भयो क्या होइन, अब चाहिँ ओर्लिनै पर्छ, अब अप्सन छैन भन्ने जस्तो भयो
23 गते सडकमा कति समयसम्म रहनुभयो तपाईँ आफू
भन्नाले त्यो आन्दोलनको दौरान होइन।
आन्दोलनका क्रममा?
म लगभग लास्टसम्मै थिएँ, अलिकति बढी नै तपाईँको चाहिँ त्यहाँ मान्छेहरूको मृत्यु हुन थालिसकेपछि चाहिँ म हस्पिटल त्यहाँ साइडकै हस्पिटल सिभिल हस्पिटलमा चाहिँ त्यहाँ रगतको खाँचो हुन्छ भनेर त्यतातिर व्यस्त भएको थिएँ। र यतिसम्म तपाईँको अत्याचार भएको थियो कि हस्पिटलभित्र पनि पुलिसले टियर ग्यास हान्ने गोली चलाउने गरेको थियो र त्यहाँ छानी छानी तपाईँको प्रोटेस्टरहरूलाई तपाईँको आन्दोलनकारीहरूलाई चाहिँ त्यहाँनिर गोली हान्ने काम भएको थियो।
तपाईँहरूले सोच्नु भएको थिएन होला होइन, सरकार यसरी चाहिँ उत्रिन्छ भनेर?
थिएन, सोचेको थिएन। तपाईँको म अलिकति त्यहाँ आन्दोलनकै तपाईँको कुरा पनि गर्छौँ है।
ठिक छ।
जस्तै के थियो भन्दाखेरि त्यहाँ त म यो भन्दिनँ कि जस्तै त्यहाँ खालि एकदम स्वतन्त्र व्यक्तिहरू मात्रै थिए पनि भन्दिनँ। त्यहाँ तपाईँको चाहिँ यो मुद्दा मैले अघि नै भनेँ नि, यो मुद्दा त तपाईँको सबैको हो, चाहे तपाईँ जुन दलमा विश्वास राख्नुहुन्छ त जुन दलबाट हुनुहुन्छ होइन, सदस्यता लिनुभएको छ जे छ होइन, यो सबैजनालाई त एउटा फ्रस्ट्रेसन चाहिँ के थियो भन्दाखेरि भ्रष्टाचार त निर्मूल हुनु पऱ्यो नि होइन भन्ने फ्रस्ट्रेसन थियो। त्यसकै आधारमा पनि मान्छेहरू त्यहाँनिर जोडिए। जोडिँदाखेरि म यो भन्दिनँ कि घुसपेट भएकै छैन भन्ने चाहिँ म भन्दिनँ होइन, त्यहाँनिर घुसपेट पनि भयो होला, जसको इन्टेन्सन भनेको चाहिँ दङ्गा मचाउने भोइलेन्स नै गर्ने पनि थियो। तर त्यसको काउन्टरमा त्यहाँनिर जेनजी युवाहरू तपाईँको त्यसलाई काउन्टर गर्नुपर्छ भनेर पनि त्यहाँनिर तयार थिए क्या। जस्तै कोही मान्छेहरू पुलिसलाई संयम बनाउनको लागि होइन तपाईँको त्यसमा खटिरहेको थिए, कसैले तपाईँको चाहिँ ढुङ्गा हान्ने काम गरिरहेको छ अथवा उत्तेजित गर्ने काम गरेको छ भने तिनीहरूलाई तपाईँको चाहिँ खबरदारी गर्ने कामहरू गरिरहेको थिए। त्यहाँनिर इभन यतिसम्म थियो कि तपाईँको बोट बिरुवाहरू सुरु सुरुमा त आन्दोलनकारीहरूले बोट बिरुवा नकुल्चोस् भनेर भोलिन्टियरहरूले त्यहाँ सहयोग गरिरहेको थिए क्या। र तपाईँले यहाँ हाम्रो जो लिडिङ पोजिसनमा हुने जेनजी युवाहरू हुन्छ, एकजनाको मैले नामै लिन पनि चाहेँ, हाम्रो रक्षा बमजी, उहाँले त तपाईँको आन्दोलन सुरु गर्न अगाडि नै हामी चाहिँ के के गर्छौँ के के गर्दैनौँ भनेर तपाईँको एउटा गाइडलाइन नै सेट गरिदिएको थियो होइन। त्यही भएर त्यो शान्तिपूर्वक तरिकाले नै अगाडि बढ्छ भन्ने नै हामीलाई लागेको थियो। तर भोइलेन्स कसरी सुरु भयो त भन्दाखेरि तपाईँको चाहिँ जब हाम्रो एउटा गल्ती के भयो भन्दाखेरि सुरक्षा निकायले पनि अलि धेरै नै मान्छे तपाईँको चाहिँ के अरे एभरेस्ट होटल पास गरिसकेपछि तपाईँको बल्ल ब्यारिकेड लाउन थाल्यो, नम्बर 1 थिएन त्यहाँनिर, मैले
ए सुरुमै थिएन? अघि पछि त त्यहाँ सुरुमै लगाइएको हुन्थ्यो नि होइन, त्यो दिन थिएन।
लगाएको हुन्छ त्यो थिएन। अनि त्यो मास अगाडि बढ्यो होइन। अब कस्तो हुन्छ भन्दाखेरि हामी बानेश्वरसम्म जाने, संसद भवनसम्म चाहिँ तपाईँको चाहिँ हाम्रो आवाज उठाउने भन्ने कुरा थियो होइन। अब तर सर्टेन मान्छेहरू त तपाईँको ब्यारिकेड नभए त सुइसुई हिँड्ने भयो नि त होइन, एउटा त्यो थियो। र जब त्यहाँनिर तपाईँको चाहिँ हामी नाराहरू मात्रै लगाइरहेको थियौँ, जे भन्नाले हुन्छ नि हामी आफ्नो आवाज उठाइरहेको थियौँ संसद भवन अगाडि, त्यहाँनिर कसैले केही नगर्दाखेरि पनि टियर ग्यासहरू आउन थाल्यो। किन भन्दाखेरि उनीहरूको लक्ष्य चाहिँ के रहेछ भन्दाखेरि त्यो हुललाई तितर बितर बनाउने लक्ष्य रहेछ होइन। तर टियर ग्यास हान्न थाल्यो, हान्दाखेरि पनि मलाई याद छ कि त्यहाँनिर आन्दोलनकारीहरूले पुलिसहरूलाई सम्झाइरहेको थियो कि हामी के पनि गर्दैनौँ, हामी के पनि तोडफोड गर्दैनौँ, तपाईँहरू भोइलेन्ट चाहिँ नभइदिनुहोस् भनेर सम्झाइरहेको थियो। सम्झाउने क्रममा खोइ के भयो त्यसपछि भनौँ न एक्कासी तपाईँको लाठीचार्ज भयो, मान्छेहरू तितर बितर भयो। त्यसपछि एक्कासी तपाईँको विदिन 10-15 मिनटमा तपाईँको गोली चल्न थाल्यो हो क्या। गोली चलेर मेरै अगाडि तपाईँको चाहिँ एकजना साथीलाई खुट्टामा गोली लगायो, ऊ ढलिहाल्यो। त्यसपछि उसलाई तपाईँको चाहिँ सिभिल हस्पिटल पुऱ्याउने क्रममा चाहिँ अनि त्यहाँबाट चाहिँ म अलि बढी हस्पिटलतिर उ गरेँ, के भन्छ त्यहाँ बिजी भएँ होइन। सो त्यो भएको थियो क्या। तपाईँको चाहिँ यदि त्यसलाई इन्स्टिगेट नगरेको भए यस्तो भोइलेन्स जुन दोस्रो दिन जुन देखियो नि तपाईँको चाहिँ हुल दङ्गादेखि लिएर जति पनि तपाईँको सार्वजनिक सम्पत्तिदेखि लिएर जति तपाईँको तोडफोड भयो, जति तपाईँको चाहिँ त्यहाँनिर लुटपाट भयो, त्यो हुने नै थिएन क्या, त्यो हुने थिएन यदि तपाईँको चाहिँ सरकारले नै निर्मम रूपमा तपाईँको कुनै पनि शस्त्र नलिएको आन्दोलनकारीमाथि तपाईँको गोली चलाएको नचलाएको भए तपाईँको यस्तो अवस्था हुँदै हुँदैन थियो।
24 गते चाहिँ जे भयो नि, 24 गते त्यो एकदमै कल्पनाभन्दा बाहिरका कुराहरू भए होइन। सिंहदरबारदेखि संसद भवनदेखि लिएर राष्ट्रपति कार्यालयदेखि लिएर जुन निजी व्यापारिक प्रतिष्ठानहरूदेखि लिएर जहाँ जहाँ त्यो आगो लगाइयो नि, तपाईँलाई के लाग्छ कि त्यो कसले लगायो, के भयो र यो अवस्था सृजना भयो होला भन्नुहोस् त?
अनि यसको दुईवटा छ, एउटा त म मान्छु कि जस्तै यहाँनिर साँच्चीकै तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति तपाईँको बिगारेर फुटाएर जलाएर उनीहरूको केही न केही एजेन्डा परिपूर्ति होस् भनेर गलत नियतले पनि मान्छेहरूले गरे, त्यसमा दुई मत छैन र त्यसको सही छानबिन चाहिँ हुनुपर्छ होइन। अबको अन्तरिम सरकारको जिम्मेवारी भनेको त्यो पनि हो। तर त्यो प्रश्न गर्नु अगाडि हामीले के प्रश्न पनि गर्नुपर्छ भन्दाखेरि यो आन्दोलनले गर्दा त्यस्तो भएको हो कि केपी ओलीको गलत निर्देशन एकदम तपाईँको अहङ्कारमा चाहिँ उत्रेर उसले जसरी नरसंहार गर्यो नि त्यसको मुख्य जिम्मेवार यो जति पनि भयो त्यसको मुख्य जिम्मेवार त ऊ हो नि त होइन। यदि त्यो हामीले जहिले पनि प्रश्न के गर्छौँ भन्दाखेरि कसको कारण भयो भन्ने कुरामा त जसले चाहिँ बढी गल्ती गरे
तपाईँको भनाइ भनेको चाहिँ त्यो जे भयो त्यो केपी शर्मा ओलीका कारणले भयो होइन, मुख्य कारण केपी शर्मा ओली।
अफकोर्स हो एकदम, र
त्यो 23 गते जुन खालको नरसंहार भयो त्यो नभएको भएदेखि त्यो हुँदैन थियो।
त्यो हुँदैन थियो। किन भन्दाखेरि जब संविधानमा कतै कुनै मान्छेलाई गोली हानेर मार्नुपर्छ भनेर लेखाएको छ छैन नि। अहिले दलका साथीहरू संविधान संविधान भनेर भन्नुभएको छ, त्यहाँनिर कतै लेखेको छ छैन नि। जब तपाईँको सरकारले नै तपाईँको विधिको शासन कुल्चेर तपाईँको जे पाइ त्यही गर्न थालिसकेपछि अनि जनतालाई चाहिँ किन त्यो बोझ भने क्या, हामी चाहिँ होइन संयम हुनुपर्छ, जे गर्दा पनि हामी चुप लाएर बस्नुपर्छ होइन भनेर चाहिँ त्यो किन बोझ। र यो तपाईँको चाहिँ फ्रस्ट्रेसन सबैजनासँग थियो क्या, त्यो जनताको फ्रस्ट्रेसन तपाईँको पहिल्यैदेखि नै थियो होइन। किन भन्दा सरकारसँग चित्त बुझाइ थिएन, स्पेसल्ली यो दलहरूसँग कुनै पनि खालको चित्त बुझाइ थिएन होइन। र अर्को कुरा के हो भन्दाखेरि यहाँनिर तपाईँको चाहिँ के अरे एउटा त हो त्यो नरसंहार मचाएर यो कुराहरू भयो होइन। तर आन्दोलन चर्किनुको मेन कारण त के भन्दाखेरि यत्रो वर्षदेखि जुन तपाईँको कुनै पनि पारदर्शिता छैन होइन, देखिहाल्यो नि तपाईँको शेरबहादुर देउवाको घरबाट कति नोटका नोट बिट्टाका बिट्टा निस्के होइन। कुनै दलको सदस्यले तपाईँको काङ्ग्रेसको दलको सदस्यले त्यसको बारेमा केही कुरा उठाएको छ त अहिलेसम्म छैन नि। उनीहरूले खालि अरू अरू कुराहरूलाई मात्रै विषय बनाएको छ, तर यो कुरालाई त तपाईँको त कसैले पनि बोलेको छैन होइन त। अनि भनेपछि तपाईँको चाहिँ यो सबै कुराहरू चाहिँ के भयो भन्दाखेरि विश्वासै भएन क्या, विश्वासै भएन। अब चाहिँ यो यही तरिकाले ढङ्गले अगाडि बढ्ने हो भने त देशले एकदम धेरै क्षति पुग्छ भनेर नै तपाईँको चाहिँ सडकमा ओर्लिएको हो। र यो जति पनि विध्वंस भयो नि हो, यो विध्वंसमा जति चाहिँ तपाईँको चाहिँ अहिले कुराहरू आइरहेको छ होइन, तपाईँको चाहिँ विभिन्न कुरा आइरहेको छ, जस्तै कसको खेल हो के हो होइन, वैदेशिक हस्तक्षेप हो कि होइन, त्यो हो कि होइन, त्यो एउटा छानबिन समितिले त्यसलाई निरूपण गर्ला। तर यहाँनिर त जुन व्यक्तिहरूले जिम्मेवार लिनुपर्ने होइन, जुन व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ पहिले नै ल अब चाहिँ घटना हाम्रो भनौँ न एकदम निर्दयपूर्वक घटना भयो भनेर जुन जुन नेताहरूले जिम्मेवार लिनुपर्ने अहिलेसम्म पनि लिएको छैन क्या, अहिलेसम्म पनि कसैको पनि त्यो आत्मग्लानी रूपमा भएको छैन।
होइन। तपाईँको चाहिँ ल गलत भयो हामी सुध्रिन्छौँ भन्ने त कसैले पनि त्यो खालको म्यासेज त कसैले पनि दिएको छैन होइन। अहिले तपाईँको पार्टीका नेताहरू उठेर हाम्रो के भन्छ पार्टीका भवनहरू चाहिँ हामी ठुल्ठुलो बनाउँछौँ, फेरि हामी उठ्नेछौँ भनेर बोलिरहेको छ, तर कसैले पनि तपाईँको चाहिँ शहीदको जुन मर्म छ नि त्यो बुझ्न सकेको छैन होइन। सो त्यही भएर चाहिँ यो जति पनि तपाईँको चाहिँ विध्वंस छ होइन, यसको पहिलो जिम्मेवार भनेको यही दलका शीर्ष नेताहरू हुन्।
शहीदको मर्म, घाइतेहरूको मर्म, तपाईँहरू जो आन्दोलनकारीहरूको मर्म भनेको देशमा व्याप्त जो भ्रष्टाचार हो त्यसको अन्त्य हुनुपर्छ भन्ने नै हो, होइन?
हो,
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कि अन्तरिम सरकार गठन भइसकेको छ, अब यो अन्तरिम सरकार निर्मम रूपमा भ्रष्टाचारीहरूमाथि त्यो जाई लाग्न सक्छ भनौँ न, त्यो भ्रष्टाचार नियन्त्रणका लागि यो सरकारले काम गर्न सक्छ या यो सरकारले चुनाव मात्रै के लागिरहेछ? तपाईँको मनको कुरा गरिदिनुहोस् त।
होइन, यो गर्न सक्छ। किन गर्न सक्छ भन्दाखेरि यसको मेन पोइन्ट चाहिँ के छ भन्दाखेरि दलहरूले अहिले गर्न नसकेको कारण के हो भन्दाखेरि साङ्गठनिक रूपमा तपाईँको अदालतदेखि लिएर आयोगदेखि लिएर सबै ठाउँमा भर्ती केन्द्र जस्तो भएको थियो होइन। त्यहाँ कसैले पनि जो आए पनि तपाईँको चाहिँ कुनै पनि डिसिजन लिन नमिल्ने खालको होइन, त्यहाँनिर चाहिँ प्रेसर परिहाल्ने। किन भन्दाखेरि यदि एउटा पार्टीले अर्को पार्टीको तपाईँको चाहिँ भ्रष्टाचारको काण्ड निकाल्ने बित्तिकै सरकारै ढाल्ने काम हुन्थ्यो। तर अब त यहाँनिर स्वतन्त्र व्यक्ति जो चाहिँ कुनै पनि दलमा छैनन् उनीहरू चाहिँ टोटल्ली संसद पनि छैन अहिले होइन, उनीहरूले टोटल्ली डिसिजन लिन सक्छ र त्यही अनुसारको तपाईँको निष्पक्ष छानबिन गर्न सक्छ। र हाम्रो मागै त्यही नै थियो क्या, तपाईँको के छ भन्दाखेरि अब यो शीर्ष नेताहरूलाई फेरि तपाईँको चाहिँ राखेर संसद राखेर तपाईँको चाहिँ गभर्मेन्ट चलाउने हो भने चाहिँ यो सम्भवै छैन भन्ने कुरा हामी क्लियर भइसकेका थियौँ होइन। त्यही भएर चाहिँ अहिले अफकोर्स यो अन्तरिम गभर्मेन्टलाई कुनै पनि तपाईँको चाहिँ अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो क्याबिनेट त आफै बनाउन सक्ने उहाँसँग त्यो क्षमता पनि छ र त्यो गरी पनि राख्नु भएको छ नि त, र त्यो अनुसारले राम्रो राम्रो डिसिजनहरू पनि आइरहेको छ।
विश्वस्त हुनुहुन्छ। अनि तपाईँहरूलाई एउटा मान्छेहरूले सोधिराखेको कुरा मैले यहाँहरूलाई सोधेँ, यहाँलाई सोधेँ, जस्तो आन्दोलन चाहिँ जेनजी जेनजी भनेर गरियो होइन, तर सरकारको नेतृत्व सुशीला कार्कीलाई दियो, जो उमेरले निकै माथिको उमेर हो उहाँको, होइन? अनि मन्त्रीहरूको कुरा गर्दाखेरि पनि किन जेनजी पुस्ताबाट चाहिँ मन्त्री हुने त्यो क्षमताका मान्छेहरू नै नभएर हो पनि भनेर भने मान्छेहरूले, के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ?
होइन, जेनजीमा पनि एउटा क्षमता हुने मन्त्री नै बन्न सक्ने पनि छन् हाम्रा होइन। अब तर कस्तो हुन्छ भन्दाखेरि देशै सञ्चालन गर्नको लागि, देशकै तपाईँको चाहिँ लिडरसिपमा आउनको लागि त के हुन्छ भन्दाखेरि हो हामीले एउटा मुद्दा उठायौँ, त्यो मुद्दालाई मूर्त रूप दिनको लागि चाहिँ हामीले प्रतिनिधि स्वरूप तपाईँको सुशीला कार्कीज्यूलाई चाहिँ हामीले डिस्कर्डमा किन भन्दाखेरि त्यहाँनिर अरू बाटो त थिएन, तपाईँको चाहिँ हामीले भोटिङै गरे हो क्या डिस्कर्डमा, तपाईँको एक हिसाबले भोटिङै गरे हो। र त्यो भोटिङ भनेको सुशीला कार्कीजीलाई प्रधानमन्त्री मात्रै बनाउनलाई होइन क्या, जेनजीको प्रतिनिधि बनेर चाहिँ को कुन स्टेक होल्डरसँग चाहिँ तपाईँको चाहिँ वार्ता गर्नुपर्ने छ त्यसको लागि पनि उहाँलाई हामीले चुज गरेको हो होइन। र सुशीला कार्कीजीको मात्रै त्यहाँनिर कुरा थिएन, त्यहाँनिर धेरैजना तपाईँको चाहिँ अरू अरू व्यक्तित्वहरूको पनि त्यहाँनिर चाहिँ कुराकानी भएको थियो र उहाँहरूलाई हामीले त्यो एउटा सानो पोल बनाउन मिल्छ डिस्कर्डमा, त्यहाँ उहाँहरूको पनि नाम थियो। तर त्यहाँ सबैको छलफल के भइदियो भन्दाखेरि जेनजीको आन्दोलनलाई मूर्त रूप दिनको लागि त तपाईँको नियम कानुन पनि बुझेको होइन, संविधान पनि बुझेको र पहिले नै यो सरकारी संयन्त्रमा एकदम निष्ठावान रूपमा चाहिँ तपाईँको लिडरसिप देखाएको व्यक्तित्व पनि चाहिन्छ भन्ने आधारमा चाहिँ जेनजीले नै तपाईँको चाहिँ जति पनि त्यहाँनिर पार्टिसिपेट थिए, जति पनि तपाईँको चाहिँ त्यहाँ ग्रुपमा डिस्कस गरिरहेको थिए, उहाँहरूले सुशीला कार्कीलाई एउटा एक हिसाबले स्मल एउटा भोटिङ गरेर चाहिँ होइन उहाँ चाहिँ हाम्रो प्रतिनिधित्व बनेर जानुहुन्छ भनेर र उहाँले राइट डिसिजनहरू गर्नुहुन्छ भने एउटा विश्वासमा अगाडि बढेको हो। अब मन्त्रीमण्डलमा जेनजी आउँदा ठिक कि बेठिक भन्ने कुरामा चाहिँ अफकोर्स उहाँहरूको पनि प्रतिनिधित्व भएको राम्रो, र जेनजीबाट पनि बेस्ट मान्छे चाहिँ गएर मन्त्रीमण्डलमा बसेको म त्यसलाई त म एकदम सकारात्मक रूपमै हेर्छु होइन। तर हामी सबैले के हो भन्दाखेरि आन्दोलन गर्नु एउटा ठाउँमा हो, एउटा यो त्यसको एउटा कोर्स हुन्छ होइन, तर पुरा सरकारी संयन्त्र नै सञ्चालन गर्नुको लागि छुट्टै खालको स्किल, छुट्टै खालको तपाईँको चाहिँ एक्सपिरियन्स चाहिन्छ। त्यही भएर यो कसैले जेनजीको के भन्छ जेनजीहरूको आन्दोलनमा जुन उहाँहरूको आवाज छ त्यसको विपरीत गएर सुशीला कार्कीलाई बनाएको चाहिँ होइन, उहाँहरूकै आवाजबाट उहाँहरूकै तपाईँको चाहिँ त्यो सोचबुझबाट चाहिँ उहाँलाई चुनिएको।
जेनजीहरूलाई त्यो सोधिएको, जेनजीहरूका प्रति उठेको अर्को एउटा प्रश्न चाहिँ मैले अघि कार्यक्रमको सुरुमा पनि भने होइन, जस्तो चुनाव त ढिलो चाँडो हुने नै थियो होइन, तपाईँले त्यसको जवाफ पनि दिइसक्नुभयो कि त्यो कुर्न सक्ने अवस्था थिएन। तर सँगसँगै यो जुन निर्वाचन प्रणाली अन्तर्गत चुनाव हुन्थ्यो, अहिले पनि अब त्यही निर्वाचन प्रणाली अन्तर्गत नै त हुने होला नि होइन? जस्तो तपाईँहरूको त्यो भावना भनेको त प्रत्यक्ष निर्वाचित होइन कार्यकारी प्रधानमन्त्रीको त्यो भावना हो क्यारे, त्यो हुनुपर्छ भन्ने हो। अब त्यो त नहोला होइन। अनि अब फेरि अनुहारहरू फरक होला नि त्यो संसद भवनभित्र अब चुनिएर जाने होइन, दलहरूको त्यो सिट सङ्ख्या तलमाथि होला, तर उस्तै त हुने भयो नि भनेर भन्छन् कि के भन्नुहुन्छ तपाईँ यसमा?
होइन, त्यो हुँदैन। होइन, तपाईँको हाम्रो देशको पोलिटिकल हिस्ट्रीमा तपाईँले हेर्नुहुन्छ भने जनताले तपाईँको 64मा तपाईँको माओवादीलाई त्यति धेरै सिट जितेको होइन त, नयाँ पार्टी थियो नि त। फेरि तपाईँको 70मा राम्रोसँग काम गर्न सकेन भनेर तपाईँको भोट चेन्ज भयो नि त। अहिले तपाईँको जनताले के बुझिसक्यो भन्दाखेरि यही दललाई फेरि जिताएर पठाउने हो भने तपाईँको चाहिँ फेरि देशको अवस्था त्यस्तै हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझिसके। त्यही भएर कुनै पनि मलाई त के लाग्छ भन्दाखेरि जनताको यदि अपेक्षालाई क्यालकुलेट गर्ने हो भने तपाईँको उनीहरूले फेरि त्यहाँ पुरानो पार्टीका मान्छेहरूलाई जिताउँछ भन्ने चाहिँ मलाई लाग्दैन। एक कुरा, फर्स्ट कुरा
यही मिश्रित निर्वाचन प्रणाली अन्तर्गत नै चुनाव हुँदाखेरि पनि जो पुराना दलहरू चाहिँ आउन सक्दैनन् भन्ने ठम्म्याइ।
दलहरू सक्दैन, यो एउटा ठाउँमा, नम्बर एक ठाउँमा। अर्को कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी, अफकोर्स म पनि त्यो मान्छु क्या, प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने तपाईँको चाहिँ एउटा एकदम भनौँ न एउटा इफेक्टिभ लिडरसिप चाहिँ आउँछ त्यहाँनिर। सरकार पनि तपाईँको ढल्ने होइन, तपाईँको कसैको स्वार्थ पुगेन भने ढलिहाल्ने त्यस्तो हुँदैन, स्थायित्व पाउँछ, त्यो म पनि मान्छु। र प्रधानमन्त्रीले नै आफ्नो मन्त्रीमण्डल आफैले चुन्न पाउँछ स्वतन्त्र रूपमा, त्यो पनि त्यसको बेस्ट कुरा हो। तर के हो भन्दाखेरि त्यसको लागि त तपाईँको संविधान नै परिवर्तन गर्नुपर्छ होइन त। हाम्रो यो संविधानले त प्रत्यक्ष कार्यकारी होइन, अहिलेकै संसदीय अब के व्यवस्थालाई नै तपाईँको चाहिँ अगाडि बढाउन भन्छ। अब तपाईँको हामीसँग के अप्सन थियो भन्दाखेरि हामीले संविधानमा यो सरकार अन्तरिम गभर्मेन्टलाई तपाईँको बनाउने कुरादेखि लिएर अब कसरी अगाडि बढ्छ भन्ने कुरादेखि लिएर कि त संविधानलाई मानेर जानु पर्थ्यो कि त संविधानलाई पुरै स्क्रैच गरेर तपाईँको अर्कै ढङ्गले अगाडि बढ्नु पर्थ्यो। तर त्यसरी त तपाईँको फेरि यत्रो तपाईँको चाहिँ के अरे भनौँ न यत्रो जनआन्दोलनदेखि लिएर तपाईँको जति पनि तपाईँको पहिला विद्रोह भएर जनताको आवाज समेटिएको एउटा संविधानलाई टोटल्ली खारेज गर्न पनि त सकिँदैन नि त होइन। र के हुन्छ भन्दाखेरि हामीसँग के अप्सन थियो भन्दाखेरि अघि नै पनि मैले तपाईँलाई भनेँ होइन, कति कुराहरू एजेन्डा बनाएर, जस्तै मेरो एजेन्डा जस्तै भनौँ ल प्रत्यक्ष कार्यकारी होइन होला अरे, तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति, त्यहाँ फेरि अर्को कुरा आउँछ नि त होइन। कतिजनालाई फेरि यहाँ राजा पनि चाहिएको छ, कतिजनालाई फेरि होइन यही संसदीय व्यवस्था चाहिएको छ। हो, त्यही भएर चाहिँ तपाईँको चाहिँ हामीले भ्रष्टाचार विरुद्धको चाहिँ त्यसलाई मेन पोइन्ट बनाउने, बाँकी हामी छलफल नै गरिरहेको थियौँ क्या डिस्कर्डमा के गर्ने कसो गर्ने भनेर। तर वार्ताकै क्रममा जब राष्ट्रपतिसँग आन्दोलनकारीहरूले वार्ता गरे त्यति बेला के भइदियो भन्दाखेरि संविधान मानेर जाने कि नमानेर जाने, अब संविधान त बचाउनुपर्छ भन्ने कुरा भयो होइन। संविधान बचाउनुपर्छ भने तपाईँको हामीले के माग राख्यौँ भने ठिक छ ल यो प्रत्यक्ष निर्वाचित कार्यकारी पनि त्यहाँ एजेन्डा मिल्थ्यो होला, जे जे एजेन्डा घुसाउनु पनि मिल्थ्यो होला, तर यो आन्दोलन भनेको त कुनै एउटा तपाईँको चाहिँ एजेन्डा बोकेर गरेको मान्छेले त गरेको होइन, त्यहाँ त विभिन्न अपेक्षाहरू हुन्छ। अनि हामीले के भन्यो भन्दाखेरि मेजर संविधानका मेजर मेजर चेन्जेसहरू चाहिँ यो चार पाँचजना मिलेर वार्ताको टोली मिलेर चाहिँ गर्नु हुँदैन भन्ने क्ल्यारिटी आन्दोलनकारीहरूमा थिए होइन। र के मात्रै भन्यो भन्दाखेरि भ्रष्टाचारको निष्पक्ष आयोग बनाउनको लागि एउटा कुरामा चाहिँ क्ल्यारिटी के थियो भन्दाखेरि संसद चाहिँ विघटन हुनुपर्छ। किन भन्दाखेरि संसद बिउताइ राख्यो भने चाहिँ फेरि उनीहरूले यो गर्न दिँदैन भन्ने कुरामा चाहिँ हामी क्लियर थियौँ। र अब प्रत्यक्ष निर्वाचित कार्यकारी कसैलाई चाहिन्छ भने ठिकै छ त निर्वाचन हुन्छ, त्यो निर्वाचनबाट तपाईँको चाहिँ त्यो एजेन्डा बनाएर तपाईँको दुई तिहाई लिएर आएर
त्यो संविधान त्यसपछि त्यो संविधान संशोधन गरेर अनि थप जान सकिन्छ होइन।
सकिन्छ।
त्यति बेलासम्मका लागि चाहिँ अब थप केही गर्न सक्ने स्थिति छैन निर्वाचन प्रणालीका मामलामा।
छैन त निर्वाचन प्रणालीमा त्यो छैन। अर्को कुरा के हुन्छ भन्दाखेरि जस्तै अहिलेको यही संविधानको व्यवस्थामा पनि त सबैजनाले सर्वसम्मत भएको छ त जनताहरू छैन नि, कतिजनालाई यो संविधानप्रति नै तपाईँको कति धेरै फरक मतहरू छन् नि। र यहाँ आवाज पनि के उठिरहेको छ भन्दाखेरि कति धेरै कुराहरू जनताको माझ नपुगेर तपाईँको चाहिँ पहिलाकै जनआन्दोलनमा पनि त्यो गल्ती भयो होइन, चार पाँचजना नेताहरू मिलेर अथवा भनौँ न जो स्टेक होल्डर थियो उनीहरू मात्रै मिलेर तपाईँको चाहिँ गरे भनेर पनि जनताले आवाज उठाइरहेको छ नि त होइन, जनमत सङ्ग्रहका कुराहरू छ होइन। अनि अहिले पनि तपाईँको त्यही मिस्टेक दोहोऱ्याउनु त भएन नि त।
हामी फेरि वार्ता चार पाँचजना गएर तपाईँको चाहिँ कसैलाई प्रत्यक्षकारी मन पर्ला, कसैलाई राजा मन पर्ला, कसैलाई प्रदेश खारेज मन पर्ला, त्यो संविधानको मेजर चेन्जेसहरू भयो क्या, त्यो हामीले गर्न मिल्दैन। तर यदि म्यान्डेट, आन्दोलनको मेन म्यान्डेट भनेको भ्रष्टाचार निष्पक्ष रूपमा छानबिन होस् भन्ने हो, त्यो हुनको लागि अन्तरिम गभर्मेन्ट हुनुपर्छ, शीर्ष नेताहरू त्यो गभर्मेन्टमा सामेल हुनुहुँदैन र संसद विघटन हुनुपर्छ भन्ने कुरामा एकमत भएको भएर त्यसलाई मात्रै तपाईँको वार्तामा चाहिँ अगाडि बढाउनु भएको हो। जुन यहाँ आन्दोलनका लिडरहरू हुनुहुन्छ उहाँहरूले त्यो अगाडि बढाउनु भएको हो।
आन्दोलनको लिडरहरूको कुरा गर्दा नि यो सुरुमा त लिडर नै को भन्ने थियो, पछि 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 चाहिँ सुदन गुरुङ होइन, उहाँ चाहिँ लिडरका रूपमा उहाँ अगाडि सरेको या तपाईँहरूले सारेको के हो नि। अनि कतिपयले के पनि भनिरहेछन् भनेदेखि जो आन्दोलनमा पनि सहभागी देखिन्थे उनीहरूले हाम्रो यो हाइज्याक भयो होइन, उहाँ नै हाम्रो लिडर हुनुहुन्थेन भनेर पनि यस्तो पनि भनिरहेछन्। यो विषयमा पनि भनिदिनुहोस् त, यो अलिक प्रश्न पारिदिनुहोस् त के हो।
एउटा कुरा के भन्दाखेरि आन्दोलनको लिडर कोही पनि थिएन र यो आन्दोलन भएको भएर यो तपाईँको चाहिँ एकदम स्वस्फूर्त आन्दोलन भएको भएर चाहिँ यो आन्दोलनको तपाईँको चाहिँ आन्दोलन गर्ने भनेको सडकमा मात्रै गएर उ गर्ने भन्ने पनि थिएन। तपाईँको सडकमा पनि मान्छेहरू गइरहेको थिए, डिस्कसन पनि भइरहेको थियो, विभिन्न कुराहरू छलफल भइरहेको थियो र विभिन्न खालका तपाईँको चाहिँ मान्छेहरूले विभिन्न खालका लिडरसिप चाहिँ लिएका हुन्। एकजना मात्रै तपाईँको एकजना मात्रै नेता भएर उसले जे भन्ने त्यही हुने, उसको एजेन्डा जे हो त्यही भन्ने चाहिँ त्यो अवस्था छँदै थिएन। र त्यो अवस्था भयो भने पनि तपाईँको स्वस्फूर्त रूपमा यत्रो ठुलो आन्दोलनले रूप लिँदै लिँदैन थियो होइन। किन भन्दाखेरि एउटै मात्रै एजेन्डा भएपछि त कसैको विमति हुन्छ के हुन्छ होइन।
मैले सोधेको सुदन गुरुङ जो अगाडि सर्नु भएको छ नि होइन, उहाँ तपाईँहरूले अगाडि सारेको हो, तपाईँहरूको सर्वमान्य लिडर हो उहाँ अहिले?
म भन्दैछु होइन, उहाँले सर्वमान्य, तपाईँको सर्वमान्य भन्ने कोही छैन क्या, सर्वमान्य अहिले छैन
अहिले चाहिँ कस्तो कस्तो अवस्था हो त उहाँको भनौँ न?
होइन। जस्तै तपाईँको चाहिँ के भन्छ यो आन्दोलनमा अगाडि बढाउनको लागि कुनै पनि तपाईँको चाहिँ जस्तै अब इभन मै पनि क्या, अब मैले चाहिँ मानिलिउँ यो आन्दोलन चाहिँ मेरो यो एजेन्डा छ, ल जेनजीको आन्दोलन यो भनेर कसैले क्लेम गर्छ भने, इभन मैले क्लेम गर्छ भने पनि मलाई साइड लगाए हुन्छ कि यो आन्दोलनबाट। यहाँ कोही पनि छैन क्या, तपाईँको आफ्नो पर्सनल तपाईँको चाहिँ इन्ट्रेस्ट बोकेर आएको कोही पनि छैन। यो आन्दोलनलाई ठुलो रूप दिनको लागि यसरी नै तपाईँको चाहिँ स्वस्फूर्त रूपमा डिस्कसन हुने सबै कुराहरू हुनु पर्ने नै थियो होइन। र त्यसको एड्रेस त खास भन्यो भने संसदले नेताहरूले गर्नुपर्ने, त्यो नभएको भएर जेनजी पुस्ताले गरिरहेको छ होइन। र त्यो भएको हो। र अर्को अब सुदन गुरुङजीको कुरा गर्नुभयो, सुदन गुरुङजीले एउटा लिडरसिप लिनुभएको त्यहाँनिर भोलिन्टियरको कुरादेखि लिएर होइन तपाईँको त्यहाँनिर चाहिँ त्यो, र उहाँले पनि शान्तिपूर्ण आन्दोलन नै पहिला सुरुमा चाहिँ गर्नको लागि जोड दिनुभएको थियो, विभिन्न तपाईँको लिडरसिप देखाउनु भएको हो। र अब उहाँबाट मात्रै सबै कुरा खोज्न मिल्दैन क्या, उहाँबाट नै तपाईँको चाहिँ राजनीतिक एजेन्डा पनि होइन, तपाईँको चाहिँ के भन्छ वार्तामा पनि तपाईँको चाहिँ यो यो गर्यो भनेर उहाँलाई उ गर्ने दोष दिने होइन, तपाईँको चाहिँ अनि फेरि सबै एन्सर उहाँबाट मात्रै खोज्ने हुँदैन क्या, किन भन्दा त्यसरी यो एकात्मक रूपमा चलेकै भएन होइन। कतिजनाले केमा लिडरसिप लिए भन्दाखेरि वार्तामा यो यो कुराहरू हुनुपर्छ, सबैलाई एड्रेस गरेर चाहिँ तपाईँको चाहिँ आफ्नो कुराहरू राख्नुपर्छ भनेर सर्टेन मान्छेहरूले त्यसरी लिडरसिप लिए। सुदन गुरुङजीहरूले फिल्डमा जुन तपाईँको उठिसक्यो दोस्रो दिनबाट नै तपाईँको चाहिँ के भन्छ दलहरूले त
त्यसो भए यस्तो हो त, सुदन गुरुङ मिडियामा अलि बढी त्यो देखिएका कारण उहाँ चाहिँ मुख्य अगुवा हो कि जस्तो मान्छेहरूलाई लाग्या हो होइन, तर उहाँ मुख्य अगुवा होइन।
लागेको मात्रै होइन होइन।
अनि
र उहाँ आफैले भन्नुभएको छ त
एक रात हुन्छ नि, एक रात जस्तो ल सुशीला कार्कीलाई यति यति घन्टाभित्रमा यति समयभित्रमा प्रधानमन्त्री नबनाए यस्तै के थियो ठ्याक्कै मैले त्यो चाहिँ बिर्सेँ, यति बजेसम्म पनि हाम्रा मागहरू सम्बोधन भएन भने राष्ट्रपतिलाई हामी थुत्छौँ भनेर उहाँले कोही कसैलाई फोन गर्नुभएको थियो होइन। त्यो चाहिँ सबैको त्यो आवाज उहाँले बोल्नु भएको थियो कि या त्यहाँ जति देखिन्थे त्यो भिडियोमा होइन त्यतिको मात्रै आवाज थियो, त्यो के थियो त्यो चाहिँ?
होइन, तपाईँको चाहिँ राष्ट्रपति पनि सुरुमै त तपाईँको जति पनि माग थियो आन्दोलनको त्यसको लागि रेडी हुनुभएको होइन नि त होइन। र हामी सबैजना एकमत भएको क्ल्यारिटी चाहिँ केमा थियो भन्दाखेरि इभन सबै जनताको अपेक्षा के भन्दा संसद विघटन हुनुपर्छ भन्ने कुरामा क्ल्यारिटी थियो नि त होइन। अनि त्यो हुनको लागि हो उहाँको अब शैलीमा विभिन्नले विभिन्न टिप्पणी गर्न सक्ला, तर यदि हामीले भनौँ न एउटा एक किसिमको दबाब नदिएको भए त संसद विघटन हुँदैन थियो, अन्तरिम सरकार बनाएको कुनै फाइदा नै हुँदैन थियो, के पनि त्यसले फङ्सनै गर्दैन थियो, जति बेला पनि त्यसलाई ढाल्न सकिन्थ्यो होइन। सो त्यही भएर चाहिँ तपाईँको उहाँले जुन एउटा लिडरसिप देखाउनु भयो त्यो त राम्रो कुरा हो। अब शैलीको टिप्पणी आफ्नो ठाउँमा छ होइन, शैली राम्रो भयो राम्रो भएन होइन, ठुलो स्वरले बोल्यो सानो स्वरले बोल्यो त्यो आफ्नो ठाउँमा छ, तर त्योले बेलासम्मको लिडरसिप उहाँको एकदम ठिक छ। अब पछि के गर्छ उहाँले, के गर्छ भन्ने कुराको उहाँले गलत गर्नुभयो, सही गर्नुभयो होइन, अब त्यसको लेखाजोखा गरेर यो आन्दोलनको पुरै होल पिक्चरलाई चाहिँ गलत भयो सही भयो भन्न मिल्दैन क्या। किन भन्दाखेरि यो आन्दोलनको आफ्नै ठाउँमा आफ्नै लिडरहरू छन् र उनीहरूको समग्र तपाईँको चाहिँ के भन्छ राइट डिसिजनले नै तपाईँको आन्दोलन अहिलेसम्म यहाँनिर पुगेको छ होइन। सुदनजीको पनि आफ्नो ठाउँमा केही केही होला, केही बोल्ने शैलीदेखि लिएर होइन तपाईँको चाहिँ एड्रेस गर्ने शैली मिलेन र उहाँलाई अहिले मैले मात्रै होइन हाम्रो टिमभित्र पनि उहाँलाई त्यो के भन्छ सजेसनहरू दिएको पनि छन् होला साथीहरूले होइन। र अब जनताले जब भन्ने त अब छुट्टै कुरा भइहाल्यो होइन। तर अब सुरुमा यो मान्छे थियो, पछि आएर सुदनले के भन्छ हाइज्याक गर्यो, त्यस्तो चाहिँ भएको होइन। हाइज्याक कसरी गर्ने भने क्या, हाइज्याक हुँदै हुँदैन। यो आन्दोलन कसरी हाइज्याक हुन्छ? यो आन्दोलन मैले आएर, मैले भनिहालेँ नि, मैले आएर मेरो एजेन्डा छिराउँदैमा अर्कोले आएर अर्को एजेन्डा छिराउँदैमा कसरी हाइज्याक हुन्छ? यो त स्वतन्त्र रूपमा कुरा हो।
जस्तो ओम प्रकाश अर्याल गृहमन्त्री बन्ने सन्दर्भमा तपाईँहरूको हुन्छ नि यो जुन ग्रुप जे थियो त्यहाँभित्र एकमत चाहिँ रहिन सकेको अरे होइन। सुदन गुरुङले नै त्यो कहीँ कतै भन्नुभएको थियो कि के वार्ताका लागि गएको आफ्नै गृहमन्त्री खै के भन्ने यस्तै यस्तै शब्द उहाँले प्रयोग गर्नुभएको थियो।
अनि त्यो विमति त भइहाल्छ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अन्तरिम गभर्मेन्ट कसले बनाउने हो, आफ्नो मन्त्रीमण्डल कसले छान्ने हो? सामान्य प्रधानमन्त्री सुशीला कार्कीले छान्ने हो। उहाँले केही स्वविवेक लगाएर नै छान्नु भयो होला नि त। त्यसमा विमति मेरो पनि होला, अरू 10 जनाको नि होला
त्यहाँ त प्रधानमन्त्रीकै राजीनामाको पनि माग भयो क्या अरे होइन। फेरि
होइन। त्यो चाहिँ तपाईँको मिडियाको अलिकति थोरै मिडिया ट्रायल र मिसइन्फर्मेसन पनि भएको हो। उहाँले चाहिँ अलिकति भावुक रूपमा के भन्नुभएको भन्दाखेरि होइन, यदि त्यहाँ प्रश्न सोधियो होइन, प्रश्न सोद्धाखेरि चाहिँ के भन्यो भन्दाखेरि ल यो अन्तरिम गभर्मेन्टले पनि काम गर्ने चाहिँ के ग्यारेन्टी छ त भनेर भन्दाखेरि होइन, हामी त जनता हो, हामी यदि पऱ्यो भने उहाँहरूलाई पनि दबाब दिन्छौँ भनेर भन्न खोज्नु भयो उहाँले। तर अब शैली अलिकति मिलेन, त्यति मात्रै क्लिप काटेर राजीनामा मागियो भनेर फेरि यहाँ हल्ला फैलियो होइन, जुन त्यो मिसइन्फर्मेसन फैलिएको हो। तर के हो भन्दाखेरि यहाँ मैले भनिहालेँ नि, सुशीला कार्कीजीलाई हामी जेनजी सबैले एकात्मक रूपमा तपाईँको सबैजनाको सहमति भएर नै अगाडि बढाएको। अब उहाँको मन्त्रीमण्डल उहाँले छान्न त पाउनुपर्छ नि त। अब त्यसमा
अब त्यसो भए मन्त्रीहरू छान्ने पूर्ण अधिकार प्रधानमन्त्री सुशीला कार्कीलाई नै छ हो कि तपाईँहरूले नै यसैलाई बनाउनु पर्छ भनेर प्रेसर दिनुहुन्छ प्रधानमन्त्रीलाई?
छ छैन, सजेसन दिन सकिन्छ, रेकमेन्ड दिन सकिन्छ, सजेसन दिन सकिँदैन, यसरी प्रेसर दिन सकिँदैन, प्रेसर दिन सकिँदैन
प्रेसर दिन सकिन। अब अन्तिममा यहाँसँग मैले सोधेँ, तपाईँ एकदमै विश्वस्त हुनुहुन्छ कि जो यसअघि विघटित प्रतिनिधि सभाका जो दलहरू हुन् तिनीहरू अबको चुनावपछि त्यही रूपमा आउन सक्दैनन् भन्नेमा एकदम विश्वस्त हुनुहुन्छ। त्यसका लागि तपाईँहरू नयाँ दलको तयारीमा हुनुहोला होइन? पक्कै हुनुहोला।
होइन।
तपाईँहरूको तयारी के छ भन्नुहोस् त, तपाईँहरूको तयारी के छ ताकि ती दलहरू जो चुनावमा त्यही रूपमा यसअघिकै रूपमा आउन सक्दैनन् र त्यहाँ चाहिँ यो भनौँ न अहिलेका आन्दोलनकारीहरूकै मर्म अनुसारको चाहिँ संसद बन्छ भन्नेमा तपाईँहरूको तयारी के छ? अब चुनावमा कसरी जाँदै हुनुहुन्छ?
होइन, त्यो मैले मात्रै तयारी गरेर पनि हुँदैन, छलफल त भइ नै रहेको छ होइन, के कसरी अगाडि बढ्ने विभिन्न पक्षहरूसँग त्यो छलफल भइरहेको छ। अब मैले त कन्ट्रोलमा छैन नि त, किन भन्दाखेरि अब मैले पार्टी खोल्ने अथवा अरू कसैले पार्टी खोल्ने, अब फेरि त्यो पार्टीमा एजेन्डा विभिन्न छ, आफ्नो लेभलमा विभिन्न छलफलहरू चाहिँ भइरहेको छ होइन। तर कस्तो भन्दाखेरि म एउटा कुरामा चाहिँ किन भन्दाखेरि अरू के हुन्छ, कसले पार्टी खोल्छ, नयाँ पार्टी खुल्छ कि खुल्दैन भन्ने कुरामा मैले त्यसमा भनौँ न 100% ग्यारेन्टी गर्ने अथवा मैले त्यसमा मेरो केही पनि कन्ट्रोल छैन। तर म के कुरामा चाहिँ क्लियर छु भन्दाखेरि पार्टी नयाँ खोलोस् नखोलोस् होइन, हामी जस्तो युवा पुस्ताहरू चाहिँ अब राजनीतिमा हस्तक्षेप गर्नै पर्छ। जुन तपाईँको चाहिँ अहिलेको यो दलतन्त्रलाई तोड्नको लागि उनीहरूको विरुद्ध हामी उभिनै पर्छ होइन। तपाईँको चाहिँ यो जेनजी पुस्ताहरूले अबको चुनावमा तपाईँको चाहिँ यदि भोटिङ कार्ड बनाउनु भएको छैन भने भोटिङ कार्ड बनाएर उम्मेदवारी दिन चाहिँ तयारी गर्नै पर्छ। र त्यो तयारी अब नयाँ पार्टीबाट यदि बन्छ भने कति साथीहरू नयाँ पार्टीबाट त्यसलाई अगाडि बढाउनुहुन्छ होइन। अब अहिले त्यस्तो धेरै तपाईँको चाहिँ के भन्छ भ्रष्टाचारमा लिप्त नभएका दलहरूमाबाट सुरु गर्न सक्नुहुन्छ, अथवा अहिलेकै पुराना दलमा पनि त युवा पुस्ताहरू छन् त, जसले चाहिँ
भनेको तपाईँहरूको चाहना भनेको चाहिँ जति सक्दो युवाहरूलाई चाहिँ पठाउँ भन्ने हो होइन?
हो युवा
भ्रष्टाचारमा संलग्न नभएकाहरूलाई पठाउँ, केही गरौँ भन्नेलाई पठाउँ, चाहे ती पुराना दलहरूबाट हुन् चाहे नयाँबाट हुन्, त्यही हो कुरा तपाईँहरूको।
हो निष्ठावान युवाहरू हो हो हो।
कतिपयले तपाईँहरूलाई के भनिरहेछन् भनेदेखि यिनीहरू बालेन शाहको नेतृत्वमा चुनावमा जाँदैछन्, बालेन शाहले पार्टी खोल्छन् भनेर पनि भनिरहेका छन्, त्यस्तो पनि हो?
होइन, बालेन शाहले के गर्छ भन्ने कुरा त हाम्रो मलाई केही पनि थाहा छैन होइन।
तपाईँ सम्पर्कमा हुनुहुन्न?
म सम्पर्कमा पनि छुइनँ होइन। मैले उहाँसँग एकचोटि पनि भेटेको छैन। उहाँ जब मेयर भइसकेपछि मैले एकचोटि पनि भेटेको छैन है।
त्योभन्दा अगाडि चाहिँ भेटेको थियो।
त्यो एकचोटि म उहाँको क्याम्पेनमा, इलेक्सन क्याम्पेनमा भेटेको थिएँ होइन। त्यसपछि मैले भेटेको छैन, कुराकानी पनि भएको छैन। र दल खोल्ने कि नखोल्ने भन्ने त्यो नितान्त उहाँको विषयको कुरा हो होइन।
म चाहिँ के मेरो आफ्नो किन भन्दाखेरि मैले भने जस्तै सबै कुरा हुन्छ भन्ने छैन, तर मेरो रेकमेन्डेसन चाहिँ के भन्दाखेरि अब हामी यदि ठिक छ, यदि बालेन सबै उहाँ चाहिँ उहाँलाई लिडरसिप अगाडि दिएर होइन एउटा दलकै नेतृत्वमा यदि युवाहरू देख्न चाहनुहुन्छ भने उहाँलाई नै लिडरसिपमा अगाडि बढाएर उहाँको पार्टीमा आबद्ध भएर यी पुराना दलहरूलाई च्यालेन्ज दिनु पनि राम्रै कुरा हो। तर यदि त्यो अवस्था छैन भने पनि हामी के क्ल्यारिटी चाहिँ हुनु पर्यो भन्दाखेरि अब यो दल पुरानो दललाई चुनौती दिनको लागि हामी यो निर्वाचनमा भाग लिनुपर्छ। के थाहा यही युवाहरू मिलेर पनि छुट्टै एउटा पार्टी पनि दर्ता गर्न सक्छन् होइन। र फेरि यो पार्टी नयाँ पार्टी खोल्ने नखोल्ने मात्रै कुरा पनि होइन क्या, पुरानै पार्टीमा पनि तपाईँको स्वतन्त्र व्यक्तिहरू निष्पक्ष व्यक्तिहरू जसले चाहिँ तपाईँको भ्रष्टाचारमा केही पनि तपाईँको चाहिँ हाइमुवाली गरेको छैन, योग्य पनि छन्, योग्यता पनि राम्रो छ भने उनीहरूले पनि त एउटा यो जेनजी आन्दोलनले गर्दाखेरि उनीहरूलाई पनि त एउटा आँट मिल्यो नि त होइन, एउटा तपाईँको चाहिँ आफ्नै दललाई सुधार्ने एउटा मौका पनि मिल्यो नि त, नत्र त्यो मौका त पाएको थिएन। हेर्नुहोस् हामी देख्छौँ त तपाईँको चाहे ठुल्ठुला महाधिवेशनमा पनि कसरी तपाईँको एउटा मान्छेको के भन्छ सिट सुरक्षा गर्नको लागि तपाईँको पुरै विधान नै तपाईँको चेन्ज गरिदियो नि त होइन। पुरानो पार्टीहरूले त त्यस्ता प्र्याक्टिसहरू गरिरहेको थियो नि त। अब त त्यहाँ दलभित्र पनि तपाईँको विद्रोह हुन्छ, त्यहाँ नयाँ नयाँ
के अब जस्तो नयाँ दल वैकल्पिक राजनैतिक दल भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, त्यो पार्टीलाई सघाएर अगाडि बढ्न सक्ने सम्भावना पनि छ कि तपाईँहरूको?
त्यहाँ पनि अब विभिन्न तपाईँको चाहिँ भनौँ न कन्ट्रोभर्सीहरू छ होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो पनि त्यो दल पनि सुध्रिने मौका हो कि म त त्यो भन्छु। किन भन्दाखेरि हामीलाई थाहा छ कि रासोपामा पनि केही न केही त्रुटिहरू त भएको छ होइन, जनताले त्यही अनुसारले तपाईँको छलफल चाहिँ गरिरहेको छ। यदि त्यो त्रुटिहरू उहाँहरूले चाहिँ सुधारेर यदि अगाडि बढ्नुहुन्छ भने के थाहा जनताले उहाँहरूलाई नै तपाईँको चाहिँ चान्स दिनुहुन्छ कि
मैले तपाईँलाई अघि नै अन्तिममा भने धेरैपल्ट अन्तिममा भन्ने प्रश्न भयो, मैले अहिले चाहिँ साँच्चै अन्तिम प्रश्न नै यहाँलाई गरेँ कि बालेन शाहको भूमिकाका विषयमा विभिन्न प्रकारका प्रश्नहरू उठिरहेका छन् कि यो जेनजी क्रान्तिका समयमा उहाँले जुन प्रकारको भूमिका खेल्नुभयो या खेल्नु पर्थ्यो त्यसका विषयमा प्रश्न उठिरहेका छन्। तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न उहाँको भूमिकाका विषयमा?
होइन। यस्तो हो, यो त आन्दोलन हो होइन, कसले के भूमिका गर्ने। एउटा कुरामा चाहिँ म उहाँलाई रेस्पेक्ट चाहिँ के गर्छु भन्दाखेरि जस्तै उहाँको नाम उठ्यो, सबैले एक्सपेक्ट गरेको थियो कि होइन उहाँ प्रधानमन्त्री बनेर अन्तरिम गभर्मेन्टको प्रधानमन्त्री बनेर आउनुपर्छ भन्ने थियो र उहाँलाई सम्पर्क नगरेको होइन आन्दोलनकारीहरूले होइन, जुन जेनजी आन्दोलनका व्यक्तिहरूले उहाँलाई सम्पर्क पनि गर्नुभयो, तर उहाँबाट त्यस्तो नआइसकेपछि उहाँले सबभन्दा राम्रो कुरा के गर्नुभयो भन्दाखेरि जेनजीबाट नै प्रस्तावित भएका सुशीला कार्कीलाई सपोर्ट गरिदिनु भयो नि त होइन। त्यो सपोर्ट गरेर जुन भूमिका एउटा जेनजी आन्दोलनलाई नै तपाईँको चाहिँ के अरे सहमत भएर चाहिँ अगाडि बढाउने एउटा हौसला दिनुभएको हो होइन। किन भन्दाखेरि उहाँले आफै अगाडि बढ्नुभन्दा पनि ल ठिक छ जेनजी पुस्ताले नै यदि उहाँलाई चाहिँ लिडर मान्नुहुन्छ भने म पनि त्यसमा अगाडि भन्नाले उहाँलाई चाहिँ अगाडि सार्छु भनेर उहाँले जुन भूमिका गरिदिनु भयो त्यसमा चाहिँ मलाई उहाँको त्यो डिसिजन चाहिँ मलाई एकदम ठिक लागेको छ।
हस्, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, thank you so much, नमस्ते।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ प्रमेश श्रेष्ठसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।